छोरा मान्छे लाग्न त लागिहाल्छ नि, त्यो खोज्दै आउने केटी
छोराको बिहे गर्ने बेलामा
छोरी
पो त्यस्तो हो त।
यता के गर्नु, बरु सम्धि सम्झिन गर्न मिल्छ हो।
छोरी छोरी बाबुलाई पानी लिएर राख्थेँ।
हाम्रो त भाइ र बहिनी उताको जोडी मिलाइदियो।
खोइ पानी भनेको
कुन चाहिँले त लाइभमा भरत दाइ रोक्नु, 100वटा भिडियो क्लिप काटेर हालेको मरेछ फेरि। त्यो उडाउन मिल्छ गर, उडाउन साइबर गर।
ए हालौँ न, मेरो नाम लिएर भ्युज कमाएर बस्ने कमाउँ न त।
त्यस्तो होइन नि त, बेइज्जत हुन्छ नि अफिसमा मान्छेले हेऱ्यो भने सुहानीले मलाई यसो भन्यो गरेको भिडियो पो छ त नि, राम्रो छ त।
देशीको के मतलब हो त नि
त्यही त।
छोरी। अर्को पानी लिएर जाउँ, त्यसो अर्को भनेर जाउँ।
भरत दाईलाई यस्तो माया गर्ने छोराछोरी छन्, भरत दाईले कहाँ बिगार्नुहुन्छ यार? भरत दाईले त रमाइलो मात्रै गरे हुन् कि जिन्दगी। के
माया त एकदम गर्छ नि बा।
जाँठा तेरो हजुरबाउले र मेरो हजुरले 7वटा बिहा गरेको, जाँठा दुईटा बिहा गर्न कुन ठुलो कुरो भयो त?
बिहे त्यस्ता साडा बिहेका कुरा चाहिँ नगर्ने भरत दाई, मलाई रिस उठ्छ भरत, त्यो बिहेका कुरा चाहिँ नगर्नु। बाहिर छुट्टै आफ्नो ठाउँमा छ, त्यो बिहे ल्याउने त्यस्तो चाहिँ हुँदैन छोराछोरी भइसकेपछि। जवानीमा चाहिँ अब किन ल्याउन सक्नु भएन, अहिले अब बुढो भइसकेपछि के अनि नाटक गरेर।
कहिले बुढो भएँ म? बुढो चाहिँ म कहिले भएँ? फोटो हेर्दा कस्तो छ
ए अझै के, अझै नि तपाईँलाई के तपाईँलाई कसले चाहिँ तन्नेर भन्छ नि त अब।
भन्छन् त नि।
ए त्यो अलिअलि यसो दाम उम्जिलो भरत दाई, अन्त आफूसँग दाम सुक्को पुरै बुटी भएर हिँड्नु त तपाईँलाई कसैले केही मान्दैनन्। त्यसपछि
त्यही भएर यताउति नकुर्नु अलिअलि
चाहिने भनेको लास्टमा आफ्नै, लास्टमा चाहिने भनेको त्यही आफ्नै आफ्नै बुढी आफ्नै छोराछोरी हो लास्टमा मर्ने बेलामा हुने भनेको साथमा।
हो।
अरू भनेको त पैसा हुन्छ पछि लाए मात्रै हुँदा केही खाँच्दैन नि फेरि, त्यो पनि विचार गर्नु अलिकति।
पैसा चाहिँ मलाई उल्टो दिन्छन् हौ।
पैसा दिन्छन् भने लिने,
अनि कति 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 कहिले हुन्जेलसम्म दिन्छन्?
पैसा दिन्छन् भने यस्तो भरत दाइ यस्तो पैसा दिन्छन् भने लिने, रमाइलो गर्ने बाहिर बाहिर, यो
अर्कोले दिएको पैसा कहिलेसम्म दिन्छन्? अचम्म
मर्ने बेलासम्म दियो भने भयो नि, मरेपछि सकिगयो।
टिकटकतिर आएर बेइज्जत नगर्ने के, टिकटकतिर नआउने।
हो, त्यही पैसा दिन्छन् भनेर त बेइज्जत गरेका नि। ए कट्टु किन्दैछु, पेन्टी किन्दैछु भनेर। अचम्म। मासु उहाँ छोराछोरीलाई मासु किनिदिएको छु भनेर, पोको पोको पठाएको छु भनेर।
अनि त्यस्तो त्यस्तो भनी भनिकन अनि पैसा पछि लाग्नुहुन्छ तपाईँ भन्नु त, तपाईँसँग पैसा इनफ छ नि यार तपाईँलाई पुग्ने।
सुजन भाइ उहाँलाई सम्झाउनुहोस् है,
त्यो तेरो काला चस्मा त्यो अगाडि राखेर चाहिँ नबोल है बहिनी, त मैले भनेको छु।
सम्झाउनुहोस् है।
भरत दाइलाई कालो चस्मादेखि धेरै रिस उठ्यो, कालो चस्मा फुटाइदिने हो भरत दाइ।
कालो चस्मादेखि धेरै रिस उठ्यो।
अब।
हो, मैले लगाएको कालो चस्माले अरूको याद आउँछ क्या भरत दाई?
हिजोसम्म दुश्मन हेरेको हेरे भन्थे, आज त फेरि दुश्मन हेरेको हेरे होइन, अर्कै हेरेको हेरे भन्थे। सुजन भाइ गुट अरे, भाइले सानो भाइले त गुटै गुट आखा नि आज।
भरत दाईलाई नि गुड भनिदिनुहोस् त कसैले।
छोरी बाबु किन के भयो त्यो?
आज मोनिटर कहाँ गएको छ नि हाम्रा? 5जना गुट अरे। कामना आऊ प्यारी आऊ,
कामना माथि आऊ त,
कामना आऊ त बिचरी।
ओ मङ्गलसिस तान्नु त भने।
त नआइज आउनु पर्दैन न त, नआइज नआइज त नआइज।
किन नआउने नि? तपाईँले नआइज भन्दा आउनेहरू बिचरी आइरहेको छ। म त छैन गुट अरे बिचरी।
गाह्रो छ गाह्रो।
यहाँ भरत दाई गुड रे, भरत दाई गुड रे।
हेलो देविका दिदी भन्नुभएको छ हजुर।
बाबु चुको ल।
भरत दाई सोझो हो के परिहरू रे।
किन के भयो तिमीलाई त्यहाँ?
अँ कमिलाको ताती जन्ती कमेडी कुद अब रे। अँ कमेन्ट अन गरिदिएको छु, कुदा कुदा।
उता बत्ती अफ गर, उता टोइलेटको बत्ती अफ गर।
म त भरतलाई गुड मान्छु रे, हिम्मत चाहिँ हो रे हो।
तर
भरत दाई जिन्दाबाद अरे।
खल्ती च्यातेको के थाहा पाउँछन्, सब पाखा लाग्छन्, यो यथार्थ हो बुझ्नु है केटाहरू रे।
गाह्रो छ।
के गरे बाबु त्यो? उता गर सुचो बाबु।
कुरा सुनेर नि हाँस उठ्छ।
भरत दाइलाई नि कालो चस्मा लाएर प्रोफाइलमा फोटो राख्नु न, राम्रो देख्छ।
सुरु भयो म
कालो चस्मा,
के अरे?
कालो चस्माको फोटो
हजुर पनि कालो चस्मा लाएर प्रोफाइलमा फोटो राख्नु कि राम्रो देख्छ।
म राख्दैन, म त्यो अन्धो हो र म कालो चस्मा लाउनलाई।
टक्क लाएर
भरत दाई आउने एक प्याक खाने दोहोरी साँझ जाने दाई रक्सीमा खुवाउँछु दाई आउनु अरे। सन्तोषले, सन्तोष श्रेष्ठ लभ नेपाल अरे।
मेरो दाइ त कुदिहाल्छ नि फेरि दोहोरी भन्न साथ।
हुन्छ भाइ हुन्छ, म आउँछु ल।
है दादा
भरत सरले के भन्नुहुन्छ अरे? खै के भन्नुहुन्छ? बाहिर लागे पनि घरमा राम्रो व्यवहार गर्नु राम्रो हुन्छ अरे।
दा
हो, मैले नि भन्न खोजेको त्यति हो भरत दाईलाई, अरू केही होइन।
बाहिर हो त घर परिवारमा टर्चर दिनेलाई माएर सुहानीको कुरा गर्नु चाहिँ हुन्न क्या, लाज हुन्छ है। छ्या
अँ भने यो दाइ त छ्या, म त हिजो त मैले त सुनिनँ यार।
म नआउने रे अरे।
आमामामा क्लिपहरू त यस्तो यस्तो आइरह।
नकारे त थोतीतिर अगाडिको तेरो थोता तेरो दाँत मैले सिमेन्टी ल्याएर प्लास्टर गर्छु।
चुप लाग्नु। अहिले कसले चाहिँ प्लास्टर पख्नु न म आउँ, कसले चाहिँ प्लास्टर गर्दो रहेछ अनि विचार गर्ने। तपाईँको बुद्धि भ्रष्ट,
बिस्तारै मिलाई सम्झाउ यो गोष्ट बासलाई भाइ, तिमी बुझ्न लाग्यो राजा अरे।
तपाईँ
अँ सानो भाइलाई मेन्सन गरी गरी कति राम्रो कमेन्ट आइछ भाइ।
बुद्धि भ्रष्ट।
अब भयो भाइरल।
अब त बुद्धि आउनु न दादा भन्छु, बुद्धि आउँदैन। यस्तो यस्तो निस्किने थिएन हो, यस्तो बोलेको अहिले कुराहरू निस्किँदैन थियो, उता गएर लपक्क भएछ। अनि दाईको कुरा नकाटेको भए यो कुरै आउँदैन थियो। रक्सी खाँदैनन् दाइले, छोडिदिइसक्यो। अब दाइ सुत्रेको अवस्था।
म त भरत सरको लोगन्ती जाने रे।
जाने हो हामी नि जन्ती जाने हो होइन त देविका, हामी नि जन्ती जाने भने
कमलाएर
जान्न म त।
होइन त।
अँ जान्छु।
जाउँ न यहाँ हाम्रो भाउजू।
तिम्रो र मेरो बिहेमा?
सीमालाई के बोलेको दाइ, त्यस्तो बोल्छन्।
मलाई होइन,
तिमीलाई हो, अरू कसो, हामी सबै बहिनी हो, कोही भन्छ त त्यस्तो।
सीमालाई त पहिल्यैदेखि भनेको हो नि त दादाले।
यो अप्पु भन्ने आइडीलाई ब्लक हानिहाल त। ओइ यो आइडीले हो भिडियो उठाउने, ओ ब्लक हानिहाल त।
ए उठाओस् लु, हालोस् हालोस् हालोस्, अपु हो कि को खप्पु।
म्युटै हानेर मर्छन् यार, ब्लक हान न यार। को हो त भिडियो हालिरहेको हुन्छ यार।
भरत दाइले मलाई भने हो र, मलाई भन्नुभएको होइन।
हो तिमीलाई हो के?
म त विदेश छु भन न।
अनि
एउटालाई ब्लक गरेर के गर्नु, फेक आइडी बनाएर फेरि अर्कोबाट हेरिहाल्छ।
आइडी नि कतिवटा बनाउँछ।
त्यो सीमालाई नि तान त, सीमालाई तान त, सीमालाई
अनि भरत
यहीँ छ त सीमा।
बोल्दैन त।
अन्धो के अरे अहिले अन्धो छैन भन्दै थियो, आफै अन्धो भएर बोल्न थाल्छ।
अँ यहीँ माथि छ त नि। ल ओ सीमालाई तान अरे सीमा।
कामनालाई होला है, कामनालाई।
ए कामना कामना दाइले
कामनालाई भनेको कामना खै कहाँ गइरह्यो?
म छु अरे भरत दाइ तलदेखि म छु म छु भने नि त हजुरलाई।
ल ल म सुतेँ अब।
लाइभ बस्यो अनि तान्न तान झार्न आउँदो रहेछ, जस्ता पाए त्यस्तै मान्छे म्युटमा आएर बस्छन् है।
बोल्ने।
यो दाइ त जसलाई नि लियो, काम नपाएको एउटा दुनियाँथरी गरेर ऊ गर्ने, अन्त एउटा लाइफमा बसेर एउटा मान्छे झार्न तान्न नजान्ने क्या लाइफ चलाएर बसेको।
नकराइ थोती नकर, चुप लाएर बस।
चुप लाग्नु तपाईँ त। हाम्रो दाजुबहिनीको एकदिन ठ्याक मिल्दैन क्या गाइस, अगाडि भइदिए त कुटाकुट पर्छ होला। सुजन भाइको आमामामा प्रशंसा कति आयो सुजन भाइ।
बिहे नभएको केटो आइहाल्छ नि, बिहे नभएको केटो।
हेलो हेलो हेलो, के हुँदैछ?
हेलो हेलो हेलो, के छ के छ मैया?
मङ्गला दिदी र देविका दिदी चाहिँ आफ्नै दिदी बहिनी हो रे, हो नि त।
हामी आफ्नै दिदी बहिनी हो।
हाम्रो भरत दाजु, के हुँदैछ यता?
भरत दाजुलाई
यता बिहेको कुरा हुँदैछ त।
मेकअप कुरा अनि कता कता हो नि, 2-3 वर्षदेखि हेर्दा हेर्दा म त
कता 2-3 बजे चाहिँ म त सुतेको, म त भर्खर उठेको भाइ।
मैले दाइको लाइभ प्राय हेरिरहेको हुन्छु। दाइ एक्लै बोलिरहनुहुन्छ, म तल गएर बस्छु, माथि गयो भने मलाई गाली गर्नुहुन्छ भनेर तल बसिरहेको हुन्छु।
तिमीलाई चिनेकै छैन के गाली हो?
आमै, जसलाई पनि गाली गरेर हुन्छ, मान्छे गेस्टमा लिँदै गेस्टमै भएको मान्छेले गाली गरेर हुन्छ दाइलाई, दाइ चुप हेरेर बस्नुहुन्छ। जसलाई पनि तानिदिनु क्या दाइले त फेरि।
ए हो र, मलाई त तान्न मन लाग्छ क्या, त्यही भएर ताने।
तान्नु तान्नु, तपाईँ त अरू नै तान्नुहुन्छ जस्तो लाग्यो। रुँदै रुँदै बस्नु भएको थियो, त्यस्तो बेइज्जत गर्ने हो त छोरा मान्छे भएर।
माया प्रेम हो त्यो।
माया प्रेम कसको हुँदैन, जसको पनि हुन्छ दाजु, माया प्रेम जसको पनि हुन्छ। घरमा त्यति राम्रो छोराछोरी छन्, भाउजू त्यति राम्रो हुनुहुन्छ, अब नहुँदामा माया बसिसके कि ल्याउनु कि पार गर्नु, कि मिलाएर बस्नु कि छोडिदिनु, सक्यो। घरि यता ठोक्या हुन्छ, घरि उता ठोक्या हुन्छ।
खल्तीमा छैन।
हो ठुलो भनेको तिमीलाई के थाहा सानो?
तिमीलाई के थाहा रे? खै केटी पसल
ठुलो थ्री सबै थाहा छ मलाई। म पसल गएन देवी के 3 दिन भइसक्यो बिरामी भएर रुममै सुतिरहेको।
कहाँ हो तिम्रो पसल?
के बिरामी पार्लर फेरि जानु मेकअप गरेर फेसियल गरेर पार्लर छ
पसल यतै हो। आउनु दाइ आउनु,
उयो यसको पार्लर छ।
कहाँ
यहीँ हो सामाकोसी हो दाइ, आउनु
कहाँ भन त, म आउँछु। ल, इन्भेस्टको नम्बर पठाऊ, म आउँछु ल।
आउनुहोस् दाइ, आउनुहोस् भाउजू।
फेसियल गरेर ओए फेसियल गरेर पठाइदिए ल। ऊ त्यो बिचरा आँखा झुन्नेको तिन्द्रे भन्दै थिएँ होइन, राम्रो फेसियल गरेर पठाइदिए ल।
मैले हेरेको थिएँ, मैले त्यो मिना रमा बडा महारानी तिनजना एक दुई दिनमा के एक दुई दिनमा लिपे के, हाम्रो दाइलाई मात्रै नराम्रो बनाउनु रहेछ नि त्यहाँ त।
त्यो आँखा तन्काइदिए होइन, आँखा झुन्नेको अवकाश नभएको भने राम्रो बनाइदिए है, राम्रो बनाएर फेसियल गरेर यसो हिरो बनाएर पठाइदिए बरु। जा अब जे पर्छ बरु तँलाई तलमा हालिदिउँला, तैँले त मलाई चिनिसस् पहिलादेखि, तँलाई म
गाह्रो छ हौ गाह्रो, हाल्न पर्दैन हाल्न पर्दैन।
फेसियल गरेर पठाइदिएँ। महिनामा एकचोटि गर्दै फेसियल महिनामा हो, म तँलाई म गर्छु।
यो हाल्नु दाइ, दाइ पीडित यता गाह्रो छ गाह्रो।
अन्त
म त अहिले देखेँ होइन, तिमीहरूको लाइभ खोलेदेखि हेरेर बसेको छु, माथि चाहिँ नआएको हेरेर सुनेर बसिरहेको
यहाँ फेरि
हाम्रो लुते ज्वाइँ साहब खै त?
किन गेम खेलिरह गेम खेलिरह। लुते ज्वाइँ रे भन्दै बसिरहेको।
लुते जैसा भने नि मैले राम्रोले मायाले भने नि।
अनि अघिदेखि बिचरा
यो भरतलाई सबैले चौतारामा भेटे पनि बजाउनु घरमा नराम्रो।
उसले केही कुरा बुझे छैन, उताको लाइफ हेर्छु यता हेर्छु, के हेर्छ अरूको लाइफ के हेर्न मन लाग्ला भन्छ। बुझे चाहिँ केही छैन उसले, उसलाई थाहा पनि छैन केही कुरा।
ल है, म चाहिँ सुतेँ अब।
छोरा मान्छेले चासो लिन्नन् नि त।
सुत्नु दाइ सुत्नु, भाउजूलाई माया गर्नु, त्यति राम्रा छोराछोरी छन्, हेर्नु अरूको पछि नलाग्नु। अब त्यस्तो छुट्नै नसक्ने प्यार छ भने कि वार गर्ने कि पार गर्ने सकिन्छ।
त्यो माया लाग्छ।
कसैलाई नलाग्ने माया तपाईँलाई मात्रै लाग्दो रहेछ।
हो नि।
अनि घरमा भएको भाउजूको चाहिँ माया लाग्दैन? कति गाली गरे बिचरा त्यो दौरी भाउजूलाई।
मलाई चाहिँ अघि किन झारे हो? कसले झारे मलाई?
कसले झार्दै है नझारे मोनिटरलाई म सब हटाउन लाउँछु नि मोनिटर फेरि।
हो भने मलाई झारिदिएर भने।
म मोनिटर सब उ गरिदिन्छु।
हेर्नु दाइ बुझ्नुभयो नि?
बुझे सुने सबै।
अब सुत्नुहोस्, अब के गर्नु, माया नहुने होइन, सबैको माया हुन्छ। अब ल्याउने काम चाहिँ नगर्नु होला त्यत्रो।
के किस परिवार भनेको के कुरा गरेको छ त हामीले? के कुरा गरेको देख्यौ र? तिमीहरूको कमेन्ट हेरेको छैन अघि मैले।
अनि
तिमी माथि आएर बोल्न सक्छौ?
अनि
माथि आऊ ल। तिमी ब्लक लिस्टमा छौ मेरो अलरेडी।
यहाँ मान्छेले यहाँ भरत दाईको फाइदा कति उठाइरहेछन् थाहा छैन है।
अचम्म कुरा गर्छौ यार। थाहा छैन, कसम थाहा छैन।
हो त नि बिचरा दाइ
भरत दाई रक्सी खाएर आएर जे पनि बोलिदिनुहुन्छ। म भरत दाईले उहाँ त्यति बोलेको भरले मान्छेले कति कमाछन्, के गरेछन्, कति केही थाहा छैन भरत दाईलाई, अन्धधुन्न मतलब छैन।
बिचरा है लाइफमा फेरि सबैले तानिदिनुहुन्छ क्या गेस्टमा, अनि त्यो गेस्टमा आउने मान्छेले पनि मुख छाडेर आउँछ दाइलाई।
म हुन्न।
औ युनिका दिदीले नि आएर गाली भनिरहनु, सम्झाइरहनु।
लौ लौ म त बोलिनँ, लौ दाजु हेर्नु माया गर्नु भाउजूलाई। अब तपाईँलाई ल्याउनै मन छ भने अनि भाउजूलाई केही गरेर राखिदिनु। अब के भन्ने, छुट्नै नसक्ने माया प्रेम, अब भन्नु न बाँच्नै नसक्ने
ल
सबै
भए त के भन्ने हामीले।
त्यस्ता ती सबै कुरा गरौँ, ती बिहे गर्ने सौता हाल्ने कुराहरू चाहिँ नगरौँ है कसैले पनि।
हो के हो, सौता त हामीलाई पनि थाहा नि, सौता माथि आएपछि पीडा हुन्छ, सौतामाथि जानुहुन्न, सौता माथि आउनुहुन्न भन्ने सबै थाहा भएको कुरा।
झन् झन् दाइलाई जोस चढ्छ।
अब त्यो छोरी मान्छेले बुझ्न पर्ने कुरा हो नि त त्यो त।
ल ल, धेरै भाषण नगर्नु, नेताको भन्दा बढी भाषण भयो।
भरत दाई तपाईँ चुप लाएर लाइभ काटेर घर सुत्नु त जानु।
लाइभ काटेन अहिले, लाइभ खोलेर आज नखानु भएको रहेछ क्या, नभए भोलिदेखि फेरि।
लाइभ खोलेर एक्लै रुँदै बस्नुहुन्छ दाइ त, मलाई कस्तो माया लाग्छ हौ दाइ।
र
युट्युबभरि आएको छ अनि
आउँछ त पत्रकारहरूको काम।
ए युट्युब त कसम, युट्युब त हामी चार पाँचजनाको काण्डै काण्डले भरिएको रहेछ। म हिजो पो हेरेको यार।
होइन बिचरा कस्तो नरम मजाले रुनु भएको क्या फेरि, म हेरिरहेको छु लाइभ हेरिरहेको छु।
भने चाहिँ हेरेन।
छोरा मान्छे भएपछि अलि आँटिलो हुन पर्यो। त्यो छोरी मान्छे जस्तो जहाँ पनि पिल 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 आँसु झार्नुहुन्न के।
हेर्नु त भरत दाई तपाईँलाई कति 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 बिल्ला हाने।
ल एकछिन ल, म आफ्नै ऊ खोल्छु एकछिन ल।
ओ
देख्नुभयो?
लाइभ खोल्न गयो।
अहिले लाइभमा बसेर,
जाइ सान भाइ त्यहाँ अहिले त के
अहिले लाइभ बसेर एक्लै भटभटार पार्नुहुन्छ के।
यस्तो देविका दिदी,
होइ
देविका दिदी
है।
तपाईँ त्यो बिहे से गर्ने भाउजूलाई हामी गर्छौँ यहाँ गर्छौँ भन्ने चाहिँ नउठाउनु।
ए आकृति राणीकी छोरी आर्की राणी माथि आइज त, तै माथि आइज, माथि आइज त, गेटमा आइज त, राणी माथि आइज त, आइज राणीकी छोरी माथि आइज त।
ठोक ठोक ठोक
के हो ARKI के हो यो राणी मादर चुत्त रन्डी माथि आइज, आउने माथि आइज। हाल जसले भिडियो हाल्यो नि केही फरक पर्दैन, आइज माथि आइज। के चाहिँ बाँकी हाल्छन् र के चाहिँ सक्नु राणीकी छोरी
नकर नै देवी के नकर।
माथि आइज भने यो राणीकी छोरीलाई सक्छ दम छ माथि आएर बोल्नु
दम भएकोमा भन्ने मान्छे चुप्प बसेर मुखै छाड्दैन होइन त सुजन भाइ?
साथी नि।
हजुर।
जा सान भाइ, तँलाई बिच्चामा युट्युबमा हाल्छ नि, जा जा सान भाइ, नबस नबस ओ भाइ, युट्युबमा हाल्छ नि यार, जा।
हाले के बोले अरे बिचरा भाइले?
ल देविका दिदी, म चाहिँ देविका दिदी, म चाहिँ गएँ, तपाईँ चाहिँ यो टिकटक लाइभमा चाहिँ बस्नु, तर मुख चाहिँ नछाड्ने भनिरहेको छ।
ल ल भाइ ल। ए ल ल ल ल ल।
कसम कसम भने
भाइले अघिदेखि।
ल ल ल।
है, जहिले हेर्दा पनि अलि भाइहरू पनि हेरिराख्नु भन्ने सम्झेर बस्नु टिकटक लाइभ, त्यति हो, अर्कै भन्दिनँ म।
ल ल जा ल।
ल।
ल भाइले भन्नु र मात्र अब भयो।
गाह्रो छ गाह्रो।
ए सर्किनेलाई लाज छैन अरे खुक्क त्यो त सार्कीको यत्रो चुस्न आइज नि त, दिन्छु तँलाई त माथि आइज त बिना खड्का तँलाई सार्कीको गतिलो छ चुस्न आइज।
चाहियो।
सार्कीको ठुलो छ आइज यहाँनिर मेरो सानो भन्ने मनिटर चाहिँ के आलु खान कट्नु काममा गरे भए लाइभ इन गरी।